भिडियो हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। यो भिडियो स्पेसल ती साथीहरूका लागि हो जो क्लास 12 को एक्जामको तयारी गर्दै हुनुहुन्छ। म के सल्लाह सुझाव दिन चाहन्छु भने तपाईहरू क्वेसन पेपर सल्भ गर्दाखेरि क्वेसन नम्बर 1 बाट नै सल्भ गर्ने कोसिस गर्नुहोला। क्वेसन नम्बर 1 सल्भ गर्दाखेरि धेरैजसो साथीहरू के गर्नुहुन्छ भनेपछि 1 मा भएको मल्टिपल चोइसको पनि पुरै क्वेसन सारिदिने, ट्रु फल्सको पनि पुरै क्वेसनै सारिदिने, फिल इन the ब्ल्याङ्क्सको पनि क्वेसन सारिदिने, आन्सर क्वेसन पनि पुरै क्वेसन सारिदिने, यस्तो गल्ती चाहिँ नदोहोर्याउनु होला। बरु त्यो क्वेसन लेख्ने टाइममा चाहिँ तपाईँ कन्ज्युम गरेर राम्रोसँग प्यासेज पढ्नुहोला। राम्रोसँग प्यासेज पढिसकेपछि तपाईहरूले आन्सर लेख्ने तरिका चाहिँ यसरी गर्नुहोला। क्वेसन नम्बर 1 लेख्नुहोला, 1 को पनि ए हुन्छ हामीहरूको है। Question number 1 A answer B answer नलेख्नुहोला। Question number 1 को पनि ए हुन्छ, ए बी सी सम्म दिएको हुन्छ। अनि ए को पनि ए नम्बर आन्सर, यदि ए दिएको छ भने ए नम्बर आन्सर, यदि आई दिएको छ भने I, 1 दिएको छ भनेपछि 1, ए नम्बर आन्सर। अनि त्यो फिल इन the ब्ल्याङ्क्समा चाहिँ के भर्नुपर्ने छ, जस्तै यहाँनिर यो 2079 मा छ एनइबीको एउटा क्वेसन, यसको मैले सल्भ गरिदिएको छु। यसमा चाहिँ मसल्स भर्नुपर्ने रहेछ। त्यसपछि बीमा छ रिजनेबल प्राइस भन्ने थियो, अनि सीमा छ ग्यादर्ड भन्ने। यसरी चाहिँ हामीले डाइरेक्ट आन्सर लेख्यो भने चिटिक्क देखिनु पर्यो, एक एक लाइन छोडेर लेख्नु होला। आन्सर डाइरेक्ट चेक गर्ने हो, हिँड्ने हो पेपर चेक गर्ने मान्छेले। त्यसपछि बी नम्बर लेख्नु होला। बी नम्बरमा पनि अब तपाईँहरूलाई ट्रु फल्स अनि एन्ड not given word भनेर यो तिनवटा कुरा चाहिँ लेख्नुपर्ने अप्सनमा हुन्छ हामीहरूको। यसमा चाहिँ तपाईँहरूले माथि तपाईँहरूलाई ट्रु क्यापिटल लेटरमा दिएको छ भनेपछि यसरी क्यापिटल लेटरमा लेख्नु होला। स्मल लेटरमा लेख्नु भनेर भनेको छ भने स्मल लेटरमै लेख्नु होला। टी मात्र लेख्यो भनेपछि true for T false for F भनेर दिन्छ भनेपछि क्वेसनमा टी र एफ मात्र लेख्दा पनि फरक पर्नेवाला छैन। यसरी पहिला हामीहरूको ट्रु थियो, ट्रु हुन्छ, फल्स, ट्रु, फल्स, यो तरिकाले चाहिँ हामीहरूको यो अनसिन प्यासेज चाहिँ सल्भ गर्न सक्दछौँ। अब मेन इम्पोर्टेन्ट छ आन्सर क्वेसन। आन्सर क्वेसनको चाहिँ यसरी लेख्नु होला, सी लेख्ने, ए नम्बर आन्सर। अनि त्यसपछि यसमा के छ, the author mention exercise research अनि because सँगै है, it is that intensive physical exercise अथवा activities offered by most health club are not the only or even the preferable path to better health. अब आन्सर क्वेसन तपाईँहरू अनसिन प्यासेजबाट खोज्ने तरिका भनेको के हो भनेपछि जहाँ तपाईँहरूले सबभन्दा सजिलो है, सबभन्दा सजिलो र प्राय इङ्ग्लिस नबुझ्ने साथीहरूले, इङ्ग्लिस ट्रान्सलेसन गर्न नसक्ने साथीहरूले चाहिँ प्यासेजमा जुन ठाउँमा क्वेसनमा दिएको कुनै वर्ड म्याचिङ हुन्छ भनेपछि त्यो वर्डको पछिल्लो सेन्टेन्स चाहिँ कपी गर्नुहोला। अनि आन्सर लेख्दाखेरि चाहिँ क्वेसनबाट मिलाएर लेख्नुहोला। जस्तै अहिले मैले लेखेको छु the author mention exercise researchers because भनेर वाइ सोधेको छ भने चाहिँ because, when सोधेको छ भनेपछि तपाईँहरूलाई डेटको बारेमा लेख्नु होला। अनि कुनै पनि प्लेसको वेयर सोध्छ भनेपछि इन भनेर लेख्नु होला। हु सोध्छ भने कुनै पनि मान्छेको बारेमा सोध्या भनेर बुझ्नु होला, यसरी लेख्नु होला। अनि यसमा चाहिँ which work भनेर सोधेको थियो, यो चाहिँ वेयर कहाँ चाहिँ काम गर्छ भनेर सोधेको थियो। हार्वर्ड वुमेन हस्पिटलमा चाहिँ जोना मोन्सोन चाहिँ काम गर्ने रहेछिन् भनेर चाहिँ यसरी आन्सर लेख्नु होला। सीमा छ the author use the phrase a magical bullet चाहिँ के को लागि युज गरेको छ, यो मेजिकल बुलेट भन्ने फ्रेज चाहिँ कुन चिजको लागि युज गरेको छ अथरले, अथर भनेको चाहिँ लेख्ने मान्छेले थर्ड प्याराग्राफमा भनेर सोधे हो। अब यहाँदेखि त मैले क्वेसनै सारेको छु। अनि because magic bullet denote instant or positive change come in the person body with the help of doing regular exercise भनेर आन्सर मिलाएर लेखेको छु। मैले सेम प्यासेजबाट यो सारेको छैन, प्यासेज पहिला बुझेर अनि त्यसपछि सर्टकटमा आन्सर मिलाएर चाहिँ लेखेको हुँ। अनि डी नम्बरमा चाहिँ यसरी सोधेको थियो, do you agree भनेर सोधेको थियो। अनि यदि नो हुनुहुन्छ भने चाहिँ नो लेख्नु होला, यसको ठाउँमा एस लेख्नु होला। Yes I agree with the author point of view, अथरको धारणासँग चाहिँ म सहमत छु। अब why or why not भनेर सोधेको हुन्छ, यदि छ भने किन, छैन भने किन भनेर सोधेको हुन्छ। Because regular physical exercise is very good and support the person to live happy and unhealthy life which is truth भनेर चाहिँ यसरी आफ्नो रिजन दियौँ। अब यस्तो क्वेसनहरू चाहिँ तपाईँहरूको माथिको यति लेखे पनि 0.5 नम्बर दिने नै हो। अनि यो पनि अलिकति आफ्नो धारणा लेख्ने हो, जसरी लेख्नुहुन्छ अलिकति मिलाएर लेख्नु होला, भाषा सही हुनु पर्यो। अनि ई नम्बरमा छ in this text the author trying to convince the reader to do exercise regularly to be healthy भनेर चाहिँ मैले मिलाएर लेखेको छु। यो पनि मैले टेक्स्टबाट सारेको वाला होइन। माथिको टेक्स्टमा अथवा पेसेजमा चाहिँ अथरले चाहिँ के कुरा चाहिँ कन्भिन्स गर्न ट्राइङ गरिरहेको छ रिडरहरूलाई भने हो। रिडरहरूलाई चाहिँ के कुरा कन्भिन्स गर्न खोज्दैछ भनेपछि सधैँ एक्सर्साइज गरेपछि चाहिँ मान्छे हेल्दी हुन्छ, तपाईँहरू पनि एक्सर्साइज गर्नुहोला भन्ने कुरा चाहिँ कन्भिन्स गर्न खोजिरहेको छ भनेर चाहिँ यसरी लेख्न सक्छौँ। अब यसरी अब क्वेसन नम्बर 1 सकेपछि क्वेसन नम्बर 2 हाल्नु होला। क्वेसन नम्बर 2 को पनि हामीहरूको A number, B number, C number, D number, E नम्बरसम्म हुन्छ, 5वटा आन्सर क्वेसनहरू हुन्छन्। अनि त्यो लेखिसकेपछि क्वेसन नम्बर 3 हाल्नु होला, 1 र 2 हुन्छन्। त्यो पनि सकेपछि क्वेसन नम्बर 4 हाल्नु होला। क्वेसन नम्बर 4 मा चाहिँ अब हामीहरूको हुन्छ एउटा प्याराग्राफ राइटिङ नै सोध्छ भन्ने छैन, प्याराग्राफ राइटिङ सोध्न सक्छ, डिस्क्रिप्सन सोध्न सक्छ है। मैले अघिल्लो भिडियोमा भनेको छु नि, ती कुराहरूमध्ये एउटा कुरा सोध्ने हो। तर क्वेसन नम्बर 4 हाल्ने, जसरी मैले त्यो फर्मेट बनाइदिएँ क्वेसन नम्बर 4मा प्याराग्राफ राइटिङ सोधिहाल्यो भनेपछि त्यसरी लेख्नु होला। क्वेसन नम्बर 4 हाल्नु होला, यो लाइन चाहिँ यहाँ र यहाँ यो कुनामा लाइन तानिहाल्नु होला। त्यसपछि चाहिँ अनि डाइरेक्ट हेडिङ हाल्नु होला। यहाँनिर हेडिङ चाहिँ ल कुनै पनि ल सोसियल मिडियाको बारेमा सोधेको छ, सोसियल मिडियाको बारेमा चाहिँ क्वेसन सोधे, यसरी हेडिङ हाल्नु होला। हेडिङ हालिसकेपछि अनि यहाँबाट चाहिँ सुरु गर्नु होला, social media is very important to the human being life हैन। अनि सोसियल मिडिया भनेको के हो त? The process of joining different kind of information and technology, यसरी भनेर चाहिँ तपाईँहरूले डेफिनेसन लेख्न सक्नुहुन्छ। फर्मेट लेख्दाखेरि जहिले पनि प्याराग्राफ राइटिङ गर्दाखेरि चाहिँ पहिला हेडिङ हाल्नु होला, जस्तै मैले सोसियल मिडिया भनेर हालेँ, अनि त्यसपछि इन्ट्रोडक्सन लेख्नु होला, social media is the very importance to the all human being life भनेर चाहिँ लेख्नु होला। अनि त्यही फर्स्टै प्याराग्राफमा चाहिँ टपिक सेन्टेन्सको बारेमा एउटा लाइन डिस्क्राइब गर्नु होला, त्यसपछि एउटा लाइन डेफिनेसन लेख्नु होला। त्यसमा अलिकति थपथाप गरेर 20 देखि 30 वर्डसम्म चाहिँ हामीहरूको इन्ट्रोडक्सन प्याराग्राफ हुनुपर्छ पहिलो प्याराग्राफ। त्यसपछिको दोस्रो प्याराग्राफमा मेन बडी पार्ट हुन्छ, जसले चाहिँ माथिको डेफिनेसनलाई सपोर्ट गर्नु पर्यो। जस्तै के कुराले सपोर्ट गर्छ, त्यो टपिकको बारेमा, त्यो टाइटलको, त्यो हेडिङको बारेमा चाहिँ के के फाइदा हुन्छन्, के के बेफाइदाहरू छन्, अनि इम्पोर्टेन्सहरू के छ त्यसको असरहरू के छ, त्यसको अनि असर भएपछि ती कुराहरूलाई समाधान चाहिँ हामीहरूले कसरी गर्न सक्छौँ भनेर पनि त्यहीँ डिस्क्राइब गर्नुपर्ने हुन्छ। र यो चाहिँ हामीहरूले 100 देखि 120 वर्डसम्म चाहिँ सेकेन्ड प्याराग्राफ लेख्नुपर्ने हुन्छ। त्यसपछि अनि हामीहरूले अन्तिम प्याराग्राफमा कन्क्लुजन लेख्नुपर्ने हुन्छ। कन्क्लुजनमा in the conclusion social media चाहिँ फाइदा पनि छ, बेफाइदा पनि छ। सोसियल मिडियाको चाहिँ यदि हामीहरूले लिमिटेड युज गरेपछि it is more benefit, यसरी हामीहरूले कन्क्लुजन दिने हो। लगभग 10 देखि 20 वर्डसम्मको चाहिँ कन्क्लुजन दिनु होला। सबै लगाएर 7 मार्क्समा सोध्छ भने चाहिँ 150 वर्डसम्म लेखिहाल्नु होला। 8 मार्क्समा सोध्छ भनेपछि क्वेसन नम्बर 5मा तपाईँहरूले 180 वर्डसम्म लेख्नुपर्ने हुन्छ। त्यसपछि क्वेसन नम्बर तपाईँहरूको 6मा चाहिँ 300 वर्डसम्मको चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले book review, film review, travelogue अनि मेमोरीहरू, ओपिनियनहरू चाहिँ यस्ता कुराहरू चाहिँ सोधेको हुन्छ, त्यहाँ पनि लेख्नु होला। क्वेसन नम्बर 9मा पनि डाइरेक्ट ग्रामर लेख्ने हो, ग्रामरको डाइरेक्ट आन्सर लेख्ने है। सिधै पन्चुएसन के मिस्टेक भएको छ आन्सर, अनि ए एन्ड the के लेख्नुपर्ने हो, अनि के कुरा चाहिँ चेन्ज गर्नुपर्ने, सिधै आन्सर लेख्नु होला। त्यसमा त्यति गाह्रो साह्रो केही छैन। अनि क्वेसन नम्बर 8 चाहिँ मैले सल्भ गरेर अलरेडी भिडियो अपलोड गरिसकेको छु, त्यो पनि हेर्नु होला। आशा छ भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लागेको छ भनेपछि तपाईँहरू कनेक्टेड भइराख्नु होला।
अन्य पनि स्टडी रिलेटेड भिडियो लिएर म आउने नै छु।
बाँकी भेट अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि thank you, नमस्कार।